र अब
हुन्छ हैन, त्यो अहिले भर्खरै सभापतिज्यूले रिजर्भ गरिसक्नुभयो। अब भनेको क्षेत्रीय कमिटी नयाँ बन्छ। नयाँ क्षेत्रीय कमिटी बन्नुभन्दा अगाडि त्यसलाई निर्वाचन कमिटी एउटा बन्छ। त्यो निर्वाचन कमिटी चाहिँ यहाँ तयार भइसकेको छ। त्यो निर्वाचन कमिटीको संयोजकमा हुनुहुन्छ काजीबहादुर बस्नेत संयोजक, उदय शर्मा सदस्य र भीमप्रसाद पोखरेल सदस्य, तिनजनाको टोली हुनुहुन्छ। उहाँहरू तिनजनाले तिनवटा हाम्रो नगरपालिकाको क्षेत्रमा पर्छ। तिनवटा नगरपालिकाबाट उम्मेदवारहरू को को बन्नुहुन्छ क्षेत्रीय कमिटीमा, को को आउनुहुन्छ क्षेत्रीय समितिमा, उहाँहरूले संयोजन गरेर ल्याउनुहुन्छ र उहाँहरूले नै घोषणा गरेर शपथ गराउनुहुन्छ। त्यस पछाडिको हाम्रो कार्यक्रम फेरि विधिवत रूपले वक्तव्य दिने नेताहरू हुनुहुन्छ। उहाँहरूले फेरि शुभकामना दिँदै आफ्नो मन्तव्य दिँदै शुभकामना सहित टोलीको नेतृत्वलाई चाहिँ नि के भन्छ त्यसमा चाहिँ समापन भएको घोषणा समेत गर्नुहुनेछ। अब यसको दोस्रो सत्रको चाहिँ कार्यक्रम सञ्चालन नि उहाँले नै गर्ने हो। त्यही पनि मैले अलिकति यो असजिलो हुँदै गएको रहेछ, कमिटीमा हरेक कुरा सिक्दै आउनुपर्ने हुन्छ होइन। अनौठो मान्नुभएको होला, अनौठो उनीहरूले अहिले भर्खरै तिनजनाको संयोजकत्व बनाएको छ। उहाँ काजीबहादुर बस्नेतलाई चाहिँ त्यो समितिको संयोजक सभापति बस्दिनु हुन म आग्रह गर्दछु। त्यस्तै उहाँको सहयोगमा उदय शर्मा सदस्यज्यूलाई पनि उहाँको सहयोगी भएर उपस्थित बस्दिनु हुन म अनुरोध गर्दछु। त्यस्तै भीमप्रसाद पोखरेलज्यूलाई पनि उहाँको सहयोगी भएर उपस्थित भई यो कार्यमा संलग्न भइदिनु म अनुरोध गर्दछु। भीमप्रसाद पोखरेलज्यू कता हुनुहुन्छ? अब भनेको अब यसमा चाहिँ मैले संयोजक अध्यक्षज्यूकै अनुमति लिएँ। उहाँकै अनुमति लिएर अब हाम्रो तिनवटा नगरपालिका पर्छ यो क्षेत्रमा। अब को को उम्मेदवार बन्ने हुने हो उहाँहरूको नाम एकदम सर्वसहमतले आओस् होइन। अध्यक्षमा को बस्नुहुने, उपाध्यक्षमा को बस्नुहुने, सदस्यमा को बस्नुहुने, सचिवमा को बस्नुहुने, सर्वसहमत तरिकाले त्यो बेलुकाको एक खालको आओस्, चौदहमीको एक खालको आओस्, पिलुवाको एक खालको आओस् होइन। उहाँको अनुमतिले मैले भन्नु छु, तर मलाई आओस् होइन, त्यो संयोजकजीलाई जाओस्, काजीबहादुर बस्नेतजीलाई जाओस्। उहाँले चुस्त चुस्त बनाएर आधा घन्टा पनि नलागोस्, 15-20 मिनटमा यो तयारी भइसकोस्। त्यस पछाडि हामी लाइन लागेर को को बस्नुहुन्छ यहाँ बस्ने नाम बोलाउनु हुनेछ, नाम चयन हुनेछ, आधा माला हुनेछन् अनि उहाँहरूको आसन ग्रहण हुनेछ। त्यस पछाडि यो कार्यक्रम फेरि शुभकामना जानेछ। यति भन्दै म ओझेल परेँ। हाम्रो।